Good evening. लामो लामो सास किन लिएको भने यो जाम अहिले 3 दिन, यो अन्तिम दिन हो, तेस्रो दिन होइन। अनि तेस्रो दिनको जाममा एकदमै गाह्रो गाह्रो गरी आइयो। अनि दौडेर आउँदाखेरि अब लामो लामो सास त लिनु पर्यो नि।
कस्तो तेस्रो दिन मतलब के को?
भारतीय राष्ट्रपतिको अन्तिम।
ए ओके, यो चाहिँ अलिकति म पनि इफेक्टेड भएँ। मलाई थाहा थिएन
ल सुनाउ त तिमी कसरी यसको असरमा पर्यौ,
यो यसको असरमा चाहिँ कसरी पर्यो भनेदेखि म आज आउँदाखेरि चाहिँ पुतली सडकदेखि जाम हुन थाल्यो।
अनि म सुनाउँछु मेरो। अनि
मैले सोचेको थिइनँ कि अहिले पनि यसमा चाहिँ अलिकति अवरोध छ भन्ने कुरा चाहिँ मलाई ज्ञात थिएन यो टाइममा स्पेसली। र त्यसपछि चाहिँ अब हुन्छ नि डाइभर्सनको कुराहरू गरियो। डाइभर्सनको कुरा चाहिँ अलिकति उहाँ हुन्छ नि हनुमान थान हुँदै यता यता कताबाट चाहिँ जाने भनेर चाहिँ हामीलाई भनियो, बबरमल हुँदै। तर बबरमलबाट पनि निस्किँदाखेरि त्यता पनि जाम।
त्यस्तै जाम।
त्यसपछि त अनि उता यो के भन्छ माइतीघरमा निस्किने टाइम हुन्छ नि त्यो नयाँ बानेश्वरबाट आउने सिधा सेन्ट जेभियर्सको हो, त्यो ठाउँमा मेन रोडमा आउँदाखेरि पुरै खाली।
हो हो।
त्यसपछि त म मजासँग आएँ।
ए म त हिजो 5 मिनट हेलचेक्राइ गर्ने हुनाले 1.5 घन्टा जति जाममा परेँ होइन। अब त्यो अलि लामै छ कथा, त्यो लामो कथातिर नजाउँ। जस्ट 5 मिनट मात्र छिटो गरिदिएको म समयमा आफ्नो ठाउँमा पुग्थेँ, तर 5 मिनट भइहाल्छ नि भनेर घुम्ने भएको अघि डोरी टाँगिसकेको रहेछ।
र ए एक्ज्याक्टली मैले पनि आज एकदमै मान्छेहरूले धेरै गाली गरेको चाहिँ सुने।
मान्छेहरू गाली गरिरहेको थिए, रिसाइरहेको थिए है, कराइरहेको थिए।
र अर्को कुरा चाहिँ मलाई एकदमै अचम्म लागेको, हाम्रो नेपालमा चाहिँ डाइभर्सनको कुरा हुन्छ नि वैकल्पिक मार्ग चाहिँ अप्नाउनु होला भनेर चाहिँ भनिएको छ, तर वैकल्पिक मार्ग चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ बताइएको छैन।
कहाँ बताइँदैन। त्यही त। अनि कुन बाटो जाने त सर भनेर हाम्रो ट्राफिक प्रहरी उहाँलाई सोद्धाखेरि बाटो जुनसुकै प्रयोग गर्नुहोस् थाहा छैन, तर यो बाटो चाहिँ हिँड्न पाइँदैन।
वाउ, कस्तो सजिलो आन्सर।
जवाब चाहिँ क्या, बाटो जुनसुकै प्रयोग गर्नुहोस् त्यो हामीलाई जानकारी छैन, तर यो बाटो चाहिँ प्रयोग गर्न पाइँदैन। होइन, यो भ्रमण भनेको चाहिँ अब त धेरै कुरा आयो, सबैले देख्ने गरी सबैले स्वागत गर्ने गरी हुनुपर्ने होइन र? कस्तो लुकी लुकी हुन्छ यस्तो भ्रमण पनि
एक्ज्याक्टली। अनि अब हुन्छ नि मान्छेलाई चाहिँ कस्तो भ्रम पनि हुनसक्छ। अब राष्ट्रपतिलाई, भारतको राष्ट्रपतिलाई भ्रम पनि के हुनसक्छ भने ए नेपालमा त कोही पनि हुँदैन रहेछ कि क्या हो पनि हुन्छ होला नि त बाटोमा।
बाटोमा होइन?
र एकदमै अचम्म र यस्तो यस्तो कुराहरू पनि हामीले भोगिरहेछौँ। र गएको वर्ष नाकाबन्दीमा परिएको हामी नेपाली नै हौ र सोसियल मिडियामा तपाईँले ट्रोल पनि देखिसक्नु भएको छ होला।
हो,
त्यही देश हो जसलाई हामीलाई चाहिँ नाकाबन्दीले शास्ति गरायो। अहिले चाहिँ अब हुन्छ नि अनअफिसियल नाकाबन्दी त भन्नु पर्यो नि यो, होइन?
अहिले फेरि हो हो, त्यही खालको अघोषित कर्फ्यू जस्तो होइन,
कर्फ्यू, अघोषित कर्फ्यू। अब नाकाबन्दी भन्दा पनि हिँड्न नपाइने भनेको नि त्यस्तै त्यस्तै त हो नि, होइन?
गाह्रो गाह्रो नै भयो,
गाह्रो गाह्रो भएको छ र अवश्य पनि यो भ्रमणले चाहिँ राम्रो हुन सक्ला, यही अपेक्षा गरौँ।
तर ठिकै छ आज। हो अवश्य पनि त्यो अब, तर छिमेकी मित्र राष्ट्र जो पनि भनौँ न राष्ट्र प्रमुखका भ्रमणहरूबाट फाइदा धेरैभन्दा धेरै लिने भन्दा पनि स्वागत सत्कार कसरी गर्ने भन्नेतर्फ चाहिँ हाम्रो सरकार धेरै केन्द्रित भयो भनेर पनि आइरहेको छ न्युजहरू होइन।
र कार्यक्रममा हामी यसको बारेमा त कुरा गरिहाल्यौँ। यो तपाईँलाई थाहा नै छ, यो मन्थ हामीसँग हुनुहुन्छ celebrity of the month Anil Singh. Anil सिंहको नयाँ एल्बम बजारमा आउँदैछ र बजारमा यो एल्बमको नाम के हो भन्ने कुरा त तपाईँलाई अवगत नै छ। लास्ट विक हामीले उहाँको अन्तर्वार्ता लिएका थियौँ। यदि रेगुलर लिसनर हुनुहुन्छ भने तपाईँले अवश्य पनि देख्नुभयो होला, सुन्नुभयो होला, किनभने देख्नुभयो इन अ सेन्स हामीले चाहिँ फेसबुकमा लाइभ गएका थियौँ र अवश्य पनि तपाईँ त्यो कुराहरू फेरि पुनः हेर्न चाहनुहुन्छ, यदि तपाईँलाई इच्छुक छ हेर्न भनेदेखि हाम्रो अफिसियल फेसबुकमा जान सक्नुहुन्छ, सर्च गर्नुहोला र त्यो भिडियो हेर्न सक्नुहुन्छ। र उहाँको नयाँ एल्बमको नाम रहेको छ एफएम यसपालि।
अवश्य पनि। र स्मिताले
It's not frequency modulation, फेरि उहाँले अर्कै अर्थमा राख्नु भएको रहेछ
त्यो भनौँला एकछिनमा। र ब्रेकमा जाने बेला भएको छ। ब्रेकमा जानुभन्दा अगाडि आज हामी जस्तो अघिल्लो हप्ता त यही समयमा हामी यति बेला रेडियो कान्तिपुरको एनिभर्सरी जुन वार्षिक उत्सवको कार्यक्रममा थियौँ, र तिम्रो मेरो पनि यो चौथो हप्तामा भेट हुँदैछ है फनाटिक फ्राइडेमा, 4 हप्तामा होइन, किनभने पहिलो हप्ता पनि थिएन, दोस्रो हप्ता, तेस्रो हप्ता।
यो तेस्रो हप्तामा।
Good good
Oh my God, memory चाहिँ मेरो खतरा छ भनेर भनेको थियौ तिमीले, होइन? तर होइन रहेछ।
होइन रहेछ, कहिलेकाहीँ त्यस्तै हुन्छ। तेस्रो हप्तामा भेट भइरहेको छ स्मिता र मेरो पनि। र आज कुराकानी गर्नेछौँ होइन त हामी कलरसँग। अनि आज हामी अनिल सिंहसँग भेट्न चाहने व्यक्तिहरूको नाम पनि हामी भन्नेछौँ।
तर कसरी भन्ने विषयमा चाहिँ अन्तिममा हामी जानकारी दिन्छौँ। अहिले भने के गरौँ, ब्रेकतर्फ लागौँ।
अवश्य पनि चाहन्छु। फेरि पनि यो माइक अन थियो थिएन है, मेरो अन थिएन।
अन थिएन,
My God,
यताको पनि अन थिएन फेरि।
यता पनि अन थिएन। ए जानु त गएन है। ओके, सो माइक अहिले अन छ। सो फेरि पनि म स्वागत गर्न चाहन्छु तपाईँहरूकै आफ्नै कार्यक्रम फनाटिक फ्राइडेमा। हाम्रो फर्स्ट कमर्सियल ब्रेक भइसकेको छ, टु मोर टु गो। र कार्यक्रममा लास्ट अवसर भनेपछि आज अन्तिम अवसर हो डिरेक्टली कल गरेर विनर हुने चाहिँ, तर अर्को अवसर पनि हामीले प्रदान गर्दैछौँ।
हो
आज एकदमै अफेयरमा हामीले डिस्कसन गरिरहेको थियौँ यो विषयमा।
हो, अवश्य पनि, किनभने
तिमी भन्छौ कि त्यो विषयमा चाहिँ?
हुन्छ अन्तिमै भनौँ न त,
ओके, अहिले भनेपछि हामी कलर लिउँ।
के अन्तिममा भनौँ। अहिले चाहिँ ठिकै छ, कलरसँग कुराकानी गरौँ। हेलो,
हेलो,
नमस्ते।
नमस्ते।
ओहो ऋतुजी, ओहो सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, तपाईँ?
एकदमै, हामी पनि एकदमै सन्चै।
म पनि सन्चै छु।
हामी भनिदिएँ नि त मैले,
ए
त्यो त थाहा छ नि।
तपाईँ भन्न साथ हामी हुन्छ नि त होइन?
हो, भनेन मलाई, भनेन भनेर हतार अरे कि म पनि सन्चै छु नि त।
एक्ज्याक्टली।
होइन, म पनि छु है स्टुडियोभित्रै भनेर मैले सुनाउन खोजेको हो।
मलाई थाहा छ तपाईँ सन्चै हुनुहुन्छ र त स्टुडियोमा आएर पटर पटर गरिरहनु भएको छ नि, बिरामी भएको भए त पक्कै भेटमा हुनुहुन्थ्यो।
घुँडा दुखिरहेको छ मेरो।
पटर पटर पनि अहिले मात्रै हो र अनियर मात्रै हो र अफेयर पनि पत्तर पत्तरै हो अघिदेखि।
एकदमै उहाँ हो, थाहा छ अलिअलि।
अनि त्यही त, तिहार चाहिँ रमाइलो भयो तपाईँको?
हजुर, एकदम रमाइलो भयो।
रमाइलो भयो है।
हजुर,
अनि यसपालि चाहिँ हाम्रो सेलिब्रिटी अफ the month तपाईँलाई थाहा छ अनिल सिंह हुनुहुन्छ है?
थाहा छ।
अनि उहाँको बारेमा भनिदिनुहोस् न त, के थाहा छ जुन चाहिँ हामीलाई थाहा छैन? पछाडिबाट हाँसिदिनु भयो नि त, पछाडिबाट त हाँसिदिनु भयो नि, को हो?
के थाहा छैन, प्रायः सबैलाई थाहा हुनु। हजुर, होइन होइन, अब प्रायः सबैलाई थाहा छ है उहाँको भोइस अलिक एक्स्ट्रा टाइपको छ भनेर है। अनि अरू जस के भन्नु, थाहा नभएको कुरो त मलाई पनि थाहा छैन होला सायद।
हजुर, अनि नयाँ नयाँ गीत सुन्नुभयो तपाईँले सेल्फी क्विन
नयाँ नयाँ गीत सुने मैले।
हो? अनि भनेपछि अलिक स्पेसली गर्ल्सलाई डेडिकेट गर्न चाहन्छु भनेर भन्नुभएको थियो लास्ट टाइम होइन?
हजुर हजुर हजुर, उहाँको आकाशकी परी गीत, जस्तै आकाशकी परी भनेर पुरानो गीत पनि थियो, तर त्यसमा अर्कै छ शब्द, तर आकाशकी परी चाहिँ त्यही आयो क्या।
ओ होइन, यो मेरो यो प्रेम पत्र अनि आकाशको परी यस्तै यस्तै चाहिँ सम्मिश्रण गर्नुभएको छ यो गीतमा चाहिँ होइन, त्यो झल्को आउँछ।
हजुर हजुर, हो, एकदमै, हजुर, हो हो। बिचमा ग्याप भयो, ग्याप पछि आउनुभयो, जस खुसी लाग्यो।
हजुर, र उहाँलाई भेट्नु भएको भए अवश्य पनि तपाईँले भेट्नुहुन्न, तपाईँ आउनुहुन्न होइन?
हजुर हजुर।
के क्वेसन गर्नुहुन्थ्यो?
बिचमा तपाईँ कहाँ हराउनु भयो भन्न चाहन्छु, त्यति मात्र हो। प्रायः हुनु त म गरिहाल्छु।
केही क्वेसन छ भने तपाईँले होइन स्टिल तपाईँले चाहिँ हामीलाई फेसबुकमा है गर्नुहोस् है त।
हजुर हजुर, हुन्छ,
ओके, कार्यक्रममा कल गरिदिनु भयो, thank you so much. Mahesh चाहिँ बोलेन, I don't know why.
okay.
होइन, सुनिरहेको छु म, सुनिरहेको छु, कुरा सुनिरहेको छु।
हाल खबर सोधेन भनेर, हाल खबर सोधेन भनेर। हजुर हजुर, हुन्छ।
मैले पनि स्मिताले जे सोधेँ मैले पनि सोध्ने त्यही नै हो, त्यही भएर म सुनिरहेको छु।
हजुर, हस्, by by.
Okay, bye bye. हाम्रो फर्स्ट कलर भेडेटारबाट ऋतु सुब्बा, हाम्रो वेल विशर पनि रेडियो कान्तिपुरको।
ऋतु सुब्बा
र कार्यक्रममा चाहिँ तपाईँ पनि कल गर्न सक्नुहुन्छ। र यो कार्यक्रममा तपाईँले कल गर्नुभयो भने यदि तपाईँ भ्यालीभित्रको हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ पनि भने पनि तपाईँ आउन सक्नुहुन्छ अर्को शुक्रबारसम्म भने अवश्य पनि तपाईँले प्रत्यक्ष रूपमा अनिल सिंहलाई भेट्न पाउन सक्नुहुन्छ।
भेट्नुहोस् अवश्य पनि। र फोन गर्नुहोस् 55 41 906मा फोन गर्नु होला, कहिलेकाहीँ परिवर्तन हुन्छ नम्बर। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, हामी कुराकानी गर्छौँ अनि त्यस पछाडि ब्रेकतर्फ लाग्छौँ।
हेलो, नमस्ते।
हेलो नमस्ते, अनि दाइ अनि दिदी दुवैजनालाई।
हजुर, को बोल्दै हुनुहुन्छ?
महेश दाइलाई सोध्नु न को बोल्नुहुन्छ भनेर।
हजुर, ओहो, तपाईँको स्वर
को बोल्नुभयो? अमित
अमित कुमार
एकदम
कुमार चौधरी उदयपुरबाट होइन?
चौधरी माथि हजुर,
र तपाईँलाई तपाईँ त्यही मैले पनि चिन्छु, होइन होइन, मैले पनि
महेश दाइले चिन्नुहुन्छ नि, त्यही भएर तपाईँलाई सोध्नु भने।
स्मिताले मलाई लेखेर दिएको यहाँ तपाईँको नाम।
चिन्छु, होइन होइन होइन, त्यो त्यस्तो त्यस्तो चाहिँ होइन, म त्यति फास्ट पनि लेख्दिनँ कि
त्यो हो,
त मोबाइलमा के टाइप गरेको तिमीले अनि?
होइन। मैले चाहिँ तपाईँलाई पनि चिन्छु होइन, तपाईँलाई चिन्छु, तर पनि म चाहन्छु कि तपाईँको आफ्नो नाम तपाईँले भन्नुहोस् भनेर।
आफै भन्नुहोस्।
हुन त
हजुर
मैले त्यतिकै भने हो।
ऋतुजीको नाम म आफूले लिएँ, तपाईँले चाहनु भएको थियो होला हामीले तपाईँको नाम हामीले लियौँ भनेर है, तैपनि
हजुर, होइन, मैले त्यति माइन्ड गरे होइन, त्यतिकै त्यसो दाइलाई जोक्स मात्रै गरिदिए हो।
हजुर, जोस जोस। ओके अमित,
उसले त फेरि मान्छेलाई त यति चिन्छ नि है।
महेश दाइले मजाले चिन्नुहुन्छ नि त। अब
त्यो होइन नामबाट मात्रै चिन्छु, मान्छे त म चिन्दिनँ फेरि भेट्दा चाहिँ।
मान्छे तपाईँको फेसबुकमा मैले पेज लाइक गरेको छ, चिन्नुहुन्छ बिस्तारै।
रेडियो, ए हजुर, रेडियोको ब्युटी भनिन्छ नि होइन?
यही हो, आवाजबाट चिनिन्छ मान्छे, अनुहारबाट चिनिँदैन होइन?
हजुर दाइ,
ल ठिकै छ। अनि भन्नुहोस्, कार्यक्रम सुन्दै हुनुहुन्छ?
एकदम मजाले सुनिरहेको छ। अघिल्लो हप्ता तपाईँहरूको वार्षिक उत्सव पनि सुनिरहेको थिएँ, राम्रो लागिरहेको थियो।
हजुर।
आज अब अनिल सिंह दाईको बारेमा पनि अब मजाले सुनिरहेको छ। एकपल्ट अनिल सिंह दाईकै बारेमा एउटा क्विज भएको थियो, त्यसमा नि म विनर भएको थिएँ।
ए हजुर।
यो बुधबार प्रोग्राम आउँथ्यो नि पहिले, आस्थाजीले चलाउनुहुन्थ्यो, त्यसमा नि अनिल सिंह दाईकै क्वेसन शब्द सङ्गीत रचनाकारको बारेमा सोद्धा पनि विनर भएको थिएँ।
ए हजुर, त्यो पुरानो कार्यक्रममा होइन?
हजुर, त्यो अहिले अब बन्द भयो जस्तो छ।
हजुर।
अनि त्यही भएर नि सबै राम्रो छ। अनिल सिंह दाईको बारेमा गीतहरू पनि हुन्छ, त्यही हो, सुनिरहेको हुन्छ।
नयाँ गीत सुन्नुभएको छ कि छैन तपाईँले?
अघि सुन्नु त सुनिरहेको हुन्छ, यहाँ पसलमा चाहिँ अलिक दाइ रिक्सा भइरहेको छ। सुनिरहेको सुन्दा सुन्दै पछि बिर्सिहालिन्छ त्यो
हजुर।
होइन, अघि पनि
ए ए
याद चाहिँ।
हामीले बजाएका थियौँ नि, हामीले सुरुमा नै गीत बजाएका थियौँ उहाँको नयाँ गीत
म सुन्दैन, मिस गर्दिनँ, सुनिरहेको छु।
हो। राम्रो लाग्यो?
ल ठिक। उहाँले बिर्सिनु भयो अरे।
राम्रो छ, एकदम राम्रो।
सुन्दा सुन्दा फोन लगाउँदा लगाउँदा बिर्सिनु भयो होला।
सुनिन्छ, पछि अब 2-3 दिनपछि बिर्सिन्छ, पसलमा पनि हो त्यो।
ए अहिले चाहिँ सम्झिराख्नु भएको छ भनेपछि।
ए 2-3 दिनमा चाहिँ? ए ल ल ल ठिकै छ नि त। ल फोन गरिदिनु भएको धन्यवाद है त।
हजुर, अब त्यही हो, तपाईँहरू क्वेसन के सोध्नुहुन्छ म नि भन्छु होइन तपाईँहरूको अब।
होइन, गीत राम्रो छ भनिदिनु भयो, ठिक छ, त्यसको लागि नै अहिले हामी तपाईँलाई धन्यवाद भन्छौँ।
होइन, उहाँले क्वेसन गर्नुहुन्थ्यो अरे कि?
ए क्वेसन, ल प्रश्न के छ तपाईँको?
हजुर,
ल
म यता चाहिँ कता ध्यानमा हराउनु भयो जस्तो छ।
त्यही भएर।
होइन, म तपाईँ गीत सुने राम्रो लाग्यो भन्ने कुरा गरेपछि म बाई बाई भन्नु खोजिरहेको थिएँ।
हजुर, के क्वेसन छ उहाँलाई भन्नुहोस् न।
ए अब क्वेसनहरू अब अनिल दा त खासमा पप सङ्गीततिर मात्र लाग्नु भएको छैन, आजकल त्यो आधुनिक सङ्गीततिर पनि अलि लाग्नु र चलचित्रतिर पनि लाग्नु कतिको रुचन हुन्छ भन्ने चाहिँ प्रश्न सोधेँ म।
ओके, र उहाँ तपाईँको क्वेसन चाहिँ हामी उहाँलाई सोधिदिन्छौँ है त।
ए
हस्, okay, bye bye दिदी।
Thank you, bye bye. Okay, र उहाँले चाहिँ क्वेसन गरिसक्नु भएको छ र अघि चाहिँ तिमीलाई थाहा छ कि छैन एफएम उहाँको एल्बम छ, यो एफएम चाहिँ के बारे हो भन्ने कुरा?
मलाई थाहा छैन, किनभने तिमी अन्तर्वार्ता लिँदा तिमी मात्र थियौ, म थिइनँ।
तिमी थिएनौ, तिमी अरब भ्याली थियौ होइन, पूर्व थियो क्यारे, घुमिरहेको थियौ।
हो।
ठिकै छ, म तिम्रो लागि र अन्य साथीहरू जसले चाहिँ भर्खर मात्रै कार्यक्रम सुनिराख्नु भएको छ उहाँलाई अवगत गराउन चाहन्छु, जसले चाहिँ त्यो इन्टरभ्यू मिस गर्नुभयो। एफएम उहाँले चाहिँ हुन्छ नि यसपालि धेरै धेरै यो फिल्म क्षेत्रका नायिकाहरूलाई चाहिँ फिचर गर्नुभएको रहेछ होइन, as a singer Rekha Thapa, Puja Sharma.
ए ए Selfie queen भन्नाले रेखा थापाको चाहिँ अस्ति गीत पनि सुनेको बजाएको हो।
यो सेल्फी क्विनमा चाहिँ होइन, उहाँ चाहिँ डेब्युटेन्ट सिङ्गर हुनुहुन्छ होइन, हङकङको भनेर उहाँले भन्नुभएको थियो।
रेखा थापा सेल्फी क्विनमा
होइन, यो सेल्फी क्विनमा चाहिँ जो चाहिँ सिङ्गर हुनुहुन्छ। र अहिले चाहिँ त्यही भएको भएर यो मुभी प्लस म्युजिक, यो फिल्म हुन्छ नि, फिल्म र सङ्गीतलाई चाहिँ सम्मिश्रण गरेर चाहिँ एफएम चाहिँ निकालिएको हो, राखिएको, नामाकरण गरिएको हो भनेर चाहिँ उहाँले भन्नुभयो, फ्रिक्वेन्सी मोडुलेसन भनेर।
एफएम। ए भनेपछि एफएमको फुल फर्म चाहिँ अर्को पनि आयो होइन? मतलब फिल्म प्लस म्युजिक
ए ओ यस, मैले त्यही सोचिरहेको थिएँ तर होइन भनेर उहाँले भन्नुभएको थियो।
दुईटा। ल फ्रिक्वेन्सी मोडुलेसन पनि एउटा हो, सुन्नुहोस् श्रोता। र एफएम भनेको चाहिँ अर्को के अरे? Film plus music.
Music.
Okay, यस विषयमा कुराकानी गर्नेछौँ। अहिले पनि ब्रेकतर्फ लाग्छौँ, ब्रेक पछाडि हामी आउनेछौँ। फोन गर्नुहोला 5541906मा। ओके, सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे, महेश अनि स्मिता। तपाईँ पनि हामीसँग टेलिफोनमा कुराकानी गर्दै हुनुहुन्छ। एकजना कलरसँग कुराकानी गर्दैछौँ हामी। टेलिफोन लाइनमा कोही हुनुहुन्छ भने? हेलो।
हेलो, नमस्कार दुवैजनालाई।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म चन्द्ररेखा श्रेष्ठ,
चन्द्ररेखा श्रेष्ठ। अनि चन्द्रजी कहाँबाट?
बानेश्वरबाट।
बानेश्वरबाट है। धेरै पछाडि आउनुभयो
ओ
हजुर हो।
हो, एकदमै धेरै पछाडि है। अनि के छ त तपाईँको हालखबर? तपाईँको तिहार कस्तो भयो?
तिहार हाम्रो त बनाउन मिलेन।
मनाउन मिलेन, अर्को वर्ष
हजुर
पोहोर मनाउनु भएको थियो, अब अर्को साल होइन?
छँदैछ नि।
हजुर, पोहोर परार मनाएको थिएँ।
अनि कार्यक्रम सुन्दै हुनुहुन्छ?
किन
हजुर
के सोध्दै थियौ तिमी?
होइन, एकदम तपाईँ एकदम मलिन आवाजमा बोल्दै हुनुहुन्छ, त्यही भएर नि।
होइन, त्यत्तिकै यहाँ यत्तिकै फोन गरिरहेको थिएँ, फोन पनि रिसिभ गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने डर लाग्यो, त्यही भएर कि।
ए
ए कृष्णजीले फोन रिसिभ गरिदिइहाल्नु म।
हो,
रिसिभ गरेर पनि तपाईँ त अनियर हुनुहुन्छ।
त्यही त है।
त्यही त।
चियर अप अब चाहिँ।
हजुर
अनि चन्द्रजी, कार्यक्रम सुनिराख्नु भएको छ नि सुरुदेखि?
हजुर, सुनिरहेको छु।
यो मन्थमा हामीसँग celebrity of the month Anil Singh हुनुहुन्छ है।
हजुर
अनि अनिल सिंहको एफएम एल्बम आउँदैछ।
हजुर।
र विशेष त यो सेल्फी क्विन हाम्रो रेडियो कान्तिपुरमा उहाँले रिलिज गर्नुभयो हो गएको हप्ता होइन, त्योभन्दा अगाडिको हप्ता, र स्पेसली हामीलाई नै दिनुभएको थियो गीत चाहिँ कान्तिपुरले मात्र रिलिज गर्ने भनेर।
हजुर। हजुर। ए
सो कस्तो लाग्यो गीत?
गीत त राम्रै हो, तर त्यो उहाँले चाहिँ के गर्नुपर्छ भने शब्द सेलेक्सन चाहिँ अलि चेन्ज गर्नुपर्ने हो कि अहिलेको ट्रेन्ड अनुसार होइन? किनभने हजुर, जस्तै अब त्यो आकाशकी परी अनि यो प्रेम पत्र भन्ने, आजकल प्रेम पत्र त हुँदैन नि त होइन?
जस्तै कि
अहिले मान्छेले अब फेरि प्रेमलाई सस्तो रूपमा लिन थालेका छन् होइन? हरेक कुराहरू अब पहिलाको जस्तो पहिला पो केही साधनहरू थिएन, माध्यमहरू थिएन, त्यही भएर मान्छे प्रेममा पनि मजाले डुब्थे होइन? त्यो कुराहरू थियो। अब अहिले
उहाँले चाहिँ किन राख्नु भएको रे भने तपाईँको कुरा काटेँ मैले होइन, यो प्रेम पत्र आकाशकी परी भनेको उहाँको त एकदमै one of the most hits हो नि त, अनि उहाँको झल्को लिएर आउनको लागि चाहिँ उहाँले चाहिँ मिश्रण गर्नुभयो अरे।
हजुर हजुर, होइन हिट भए पनि त्यो हिट सुन्नु न, होइन मिश्रण गरेर पनि हुँदैन, किनभने अहिलेको ट्रेन्ड अनुसार मान्छेले अब अहिले जुन लोकगीतहरूमा त विभिन्न गीतहरूमा त अहिलेको ट्रेन्ड अनुसार कस्तो छ भने त्यही अनुसार शब्द सेलेक्सन गरेर मान्छेले होइन फेसनहरू गरेर को बारेमा, फेसबुकको बारेमा, च्याटहरूको बारेमा त्यसरी अहिले कसरी सस्तो रूपमा लिएको छ भनेर जुन त्यो साधनहरूलाई प्रयोग गरेर गीतमा पनि त्यही हालेको छ भने उहाँले त्यही पुरानो ट्रेन्डलाई युज गरेर त अलि हुँदैन कि जस्तो लाग्छ।
त्यो पनि हो होइन।
हजुर, किनभने अहिले त्यो उहाँको जस्तो शब्द सेलेक्सनको जस्तो समय अहिले छैन नि। हजुर
यदि उहाँलाई भेट्नु भएको भए यही क्वेसन गर्नुहुन्थ्यो होला पक्कै पनि।
हजुर, मैले यही टाइपकै क्वेसनहरू गर्थेँ।
हजुर, ल ठिकै छ। अवश्य पनि अर्को हप्ता नै तपाईँको फुर्सद छ त, आउनुहुन्छ? तपाईँ आफैले लाइभ क्वेसन गर्न सक्नुहुन्छ।
हजुर, मिल्यो भने आउँछु। हजुर
ओके, तपाईँको नम्बर चाहिँ हामीलाई हाम्रो फेसबुकमा चाहिँ छोडिदिनु होला है त।
हस्।
अवश्य पनि हाम्रो महेशसँग नम्बर छ कि हुनसक्छ
हुनसक्छ। नभए पनि एकपल्ट छोडिदिनु होला नि त, एकपल्ट हामीलाई नम्बर चाहिँ छोडिदिनु होला।
हजुर हुन्छ,
है।
हवस् त, नमस्ते।
ल हस्।
चन्द्ररेखा श्रेष्ठजी हुनुहुन्थ्यो पुरानो मान्छेहरूबाट, हाम्रो रेगुलर कलर, तर बिचमा ब्रेक भयो केही समय होइन।
र त्यही भएर चाहिँ धेरै लामो समय पश्चात उहाँ चाहिँ आउनुभयो र सङ्गीत प्रेमी हुनुहुन्छ उहाँ, र एकदमै उहाँले औँल्याउनुहुन्छ कि पोइन्ट आउट गर्नुहुन्छ कमी कमजोरीहरू।
उहाँसँग कुराकानी भयो, कमी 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 कमजोरीहरू होइन।
एक्ज्याक्टली। र कार्यक्रममा तपाईँ पनि आउन सक्नुहुन्छ। 55 41 906 हाम्रो नम्बर रहेको छ। स्टिल हामीसँग टाइम लगभग 20 मिनट छ, 20 पनि छैन, 15 मिनट जति छ। सो तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ अहिले पनि चाहिँ हामीसँग अरू हुनुहुन्छ।
ब्रेकमा जानुभन्दा एउटा कल लिन्छौँ र एकजना कोही कलर हुनुहुन्छ भने हामी कुराकानी गरौँ। हेलो,
हेलो दाइ नमस्ते।
दिदी पनि हुनुहुन्छ सँगसँगै,
ल दिदीलाई पनि नमस्ते।
म माइन्ड गर्दिनँ तिमी जस्तो।
को बोल्दै हुनुहुन्छ?
नमस्ते
हजुर, भक्तपुरबाट सानी लामा।
सानी लामा।
हजुर।
सानी लामा, सानीजी भाग सानी भाग हेर्नुभयो?
हजुर, हेरेको छैन दिदी।
तपाईँको नाममा चलचित्र आएको थियो नि,
हजुर हो न त, तर हेर्नु पाएको छैन।
ए हेर्नु पाएको छैन। पछि चाहिँ युट्युबमा पनि आउला, त्यति बेला चाहिँ हेर्नु होला है त।
हजुर
ल ठिकै छ, अब कार्यक्रममा आउँ।
हुन्छ हुन्छ।
अनि अनिल सिंह हुनुहुन्छ हाम्रो सेलिब्रिटी अफ the month, थाहा छ है तपाईँलाई?
हजुर थाहा छ।
कति वर्ष भयो उहाँलाई चिन्नु भएको?
उहाँको त्यही पहिला पहिला त्यो कुन कुन साल थियो त्यो चाहिँ याद भएन। I love you भन्ने गीतहरू आएको थियो नि त।
2001, हजुर हजुर, 2001 2002 यतातिर चाहिँ त उहाँले सुरु गर्नुभएको आफ्नो करियर।
हजुर, त्यही I love you भन्ने गीत चाहिँ एकदमै सुनेको थिएँ त्यतिखेर चाहिँ। पछि बिचमा उहाँ हराउनु भयो, त्यो गीतहरू चाहिँ धेरै सुनेको थियो, मन पनि परेको थियो त्यतिखेर।
हराउनु भएको। हजुर। र
बिचमा होइन, बिचमा कुनै केही गीतहरू त आयो तर पहिले जस्तो त्यति सफल चाहिँ भएनन्।
हजुर हजुर हो।
ओके, अहिलेको नयाँ गीत चाहिँ सुन्नु भएको छ कि छैन तपाईँले?
हजुर सुनेको छ भाइ, इबिएसतिर पनि बजेको रहेछ।
हजुर
नरेश नरेश इबिएसतिर पनि बजेको रहेछ होइन, अघिको सेल्फी भन्ने कि।
हजुर, अनि
अनि कान्तिपुरमा पनि बजेको रहेछ, सुनेको छु।
ए गीतको बारेमा केही कमेन्ट्स छ तपाईँको?
खासै छैन दाइ, अघि एकजना साथीले भन्नुभएको थियो उहाँको।
म त्यस्तै भन्छु म पनि होइन,
हजुर हजुर,
के धेरै साथीले भन्नुभएको थियो?
एकजना साथीले।
एकजना साथीले के भन्नुभएको थियो?
अघि त्यो समय चाहिँ भएन कि भन्ने, तर ठिकै छ उहाँको।
सबै सान्दर्भिक शब्दहरू हुनु पर्यो भन्ने भनाइ।
हजुर हजुर, उहाँ ठिकै छ, मलाई चाहिँ ठिकै लाग्छ।
ए हजुर,
उहाँको पहिलाको झल्कोहरू पनि को हो के हो भन्ने कुरा अलिअलि थाहा पाउनु पऱ्यो, त्यही भएर मलाई चाहिँ ठिकै छ जस्तो लाग्छ।
हजुर, ल ठिक छ। सानीजी, तपाईँ अनिल सिंहसँग भेट्ने कि नभेट्ने?
इच्छुक हुनुहुन्छ?
खोइ टाइम भयो भने आउनुपर्छ भाइ।
होइन, त्यस्तो भन्दा पनि तपाईँ
यो भन्नाले टाइम त्यही त।
हजुर, हामी टाढा छौँ, फेरि रात पर्छ, समस्या हुन्छ, हेरौँ।
ए ओके, यदि इच्छुक
ए ल ठिक छ ठिक छ ठिक छ।
सूर्यविनायक के अरे
हुनुहुन्छ भनेदेखि हाम्रो फेसबुकमा आफ्नो नम्बर चाहिँ छोडिदिनु होला है त।
हस् त, हस् हस् त, हस् त, बाई बाई।
Okay, thank you, bye bye. Sani Lama हुनुहुन्थ्यो भक्तपुरबाट होइन?
अब
अनि उहाँले भन्नुभयो अब अवश्य पनि पहिलाको साथीले भनेको जस्तै, तर पनि मलाई त ठिकै लाग्यो पनि भन्नुभयो इन the same time. र कार्यक्रममा चाहिँ अब पालो भएको छ सानो ब्रेकको। ब्रेक पछाडि हामी फेरि आउनेछौँ र प्रब्लली हामी तपाईँको कल पनि लिन सक्छौँ त्यति बेला पनि। 55 41 906मा चाहिँ कल गर्दै गर्नुहोला।
ओके, लास्ट कमर्सियल ब्रेक सकिएको छ अनि हामी पनि अन्तिम समयमा छौँ। हामीसँग अब 10 मिनट टाइम रहेको छ। एकजना कलरसँग कुराकानी गरौँ होला स्मिता है। बढीभन्दा बढी कलरसँग हाम्रो कुराकानी गर्ने उद्देश्य हुन्छ जहिले पनि कार्यक्रममा। हामीसँग कुराकानी गर्नको लागि कोही लाइनमा हुनुहुन्छ भने हामी कुराकानी गर्दैछौँ 5541906मा। हेलो
हेलो, नमस्ते।
हेलो, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म न्यु रोडदेखि महावीर प्रजापति।
महावीर प्रजापति।
प्रजापति, हजुर।
अनि वीर हुनुहुन्छ तपाईँ, निडर।
निधर भन्नु पऱ्यो।
निडर महा भनेपछि अझ भनेपछि त तपाईँ त धेरै नै हुनुपर्छ।
अनि
अनि के गर्नुहुन्छ?
जस्ट म्युजिक सुन्दैछु यतिखेर, ए कान्तिपुर एफएम सुन्दैछु।
हजुर, ए त्यही त, तपाईँको नाम त पहिले पहिले धेरै सुनिन्थ्यो,
ए हो,
हजुर,
बिचमा फेरि तपाईँ पनि हराउनु भयो।
अब भनिन्छ अब अहिले पैसाले साथ देऊ, पछि पैसाले तिमीलाई साथ दिन्छ भन्ने हिसाबले पैसातिर लागि परेको छ भन्नु पऱ्यो, कामतिर।
हजुर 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 हो।
राम्रो भन्नुभयो त है, राम्रो भन्नुभयो त।
अनि अहिलेसम्म कति जम्मा भइसक्यो त तपाईँको, सुनाउनुहोस् न त्यसो भए पैसो।
पैसो
जे सब हुँदैछ प्रोग्रेसिभ।
न्यु रोडमा के को व्यापार हो तपाईँको?
खाद्यान्न अन्तर्गत होलसेलिङ हो।
ए होलसेल। होलसेल भनेपछि त तपाईँ ठुलै व्यापारी हुनुहुन्छ होइन? तपाईँ त्यहाँ व्यस्त हुनुहुन्छ जस्तो लाग्यो।
ए छैन, अरू अरू हो, म साइडमा हो।
ए त्यही त, कि किनभने यता पनि हामीसँग बोल्दै हुनुहुन्छ, उता पनि बोल्दै हुनुहुन्छ जस्तो लाग्यो।
होइन, यहाँबाट साइडमा हुनुहुन्छ त्यसले त्यस्तै।
मल्टिटास्किङ है। अनि महावीरजी यहाँ कार्यक्रम सुनिराख्नु भएको छ, अब कान्तिपुर सुनिरहेको थिएँ भनेर भनिहाल्नु भयो।
हजुर,
अब तपाईँलाई थाहा नै छ हामी के गर्छौँ भनेर होइन?
यो प्रोग्राम धेरै अगाडिदेखि सुन्दै आएको हो।
हजुर, त्यही त, एक्ज्याक्टली, धेरै पछाडि त्यही त।
कति आरजे चेन्ज भयो भयो,
के के भयो रे?
कति आरजे चेन्ज भयो भयो।
तर हामी लिसनर चेन्ज भएनौँ।
भएन, म चाहिँ भएन।
हामी लिसनर चेन्ज भएनौँ, आरजे कति चेन्ज भयो, मेरो माया कान्तिपुरको लागि कहिले चेन्ज भएन हो।
त्यही।
यो तिमीले अहिले कहिले बनाएको हो?
अहिले
तिमी त कवि हो कि क्या, कवयित्री भनिन्छ नि होइन?
आँसु कवि। ल ठिकै छ। अनि महावीरजी, तपाईँलाई इच्छा छ नि अनिल सिंहसँग भेट्न?
हजुर, ए छ, उहाँलाई चाहिँ अहिलेसम्म भेटिएन भन्नु पऱ्यो।
हो, यत्रो वर्षमा भेट्न पाउनु भएन, अब चाहिँ एकदमै कडा खालको चाहिँ अवसर छ होइन? र अवश्य पनि इच्छुक हुनुहुन्छ होला।
हजुर हजुर,
यस्तो व्यापारी मान्छे टाइम त निकाल्न सक्नुहुन्छ नि।
ए सकिन्छ किन नसकिने, त्यो पनि फ्राइडेको टाइमै हो।
ओहो है, गुड फ्राइडे त मनाउनु परिहाल्यो नि होइन?
अवश्य पनि हो,
तपाईँको नम्बर अब महेशसँग छ कि छैन? स्टोर गरेर राखिरहेको हुन्छ उसले नर्मली होइन, काम लाग्छ भनेर।
नभए आइपुग्छ, नभए आइपुग्छ।
अवश्य पनि हाम्रो फेसबुकमा चाहिँ
त्यही त, फेसबुक चलाउनुहुन्छ होइन?
हजुर हजुर, अवश्य, कसले चलाउँदैन,
त्यही त भनेको।
So obvious, oh my God, महावीरजीलाई सबै थाहा छ हामी कस्तो अभियस क्वेसन गरिरहेको छौँ कि है। ठिकै छ, तपाईँले चाहिँ तपाईँको नम्बर हाम्रो अफिसियल फेसबुक पेजमा चाहिँ ड्रप गरिदिनु होला, मेसेज गरिदिनु होला।
अवश्य पनि।
फेरि कान्तिपुरको होइन, फ्यानाटिक फ्राइडेको।
ए थाहा भयो, त्यो फ्राइडेको त्यही हो।
It's so obvious.
अझ पनि
र तपाईँले लाइक त गर्नुभएको छ नि?
छ त।
गर्नुभएको छ होइन?
हजुर,
ओके,
नगर्नु भए पनि गर्नु होला, अथवा नगर्नु भएको भए पनि पठाइदिनु होला, म्यासेज त आउँछ।
त्यही हो, आइहाल्छ। Thank you.
बाँकी कुरा त्यहीँ धेरै गरौँला नि त।
भेटेरै गरौँ न।
हस् त,
Thank you.
एकदमै हँसमुख हुनुहुँदो रहेछ, एकदम रमाइलो भयो अन्तिम चरणमा। तर हामीसँग अर्को कल पनि छ भनेदेखि हामी लिइहाल्छौँ।
छोटो। हेलो,
55 41 906 हाम्रो नम्बर र हाम्रो लास्ट कलरलाई हामी स्वागत गर्न चाहन्छौँ। र कृष्णजीले चाहिँ थम्स अप दिनुहुन्छ कि भनेर हेरिरहेको छु, तर पनि इन the mean time हामी चाहिँ के भन्न चाहन्छौँ, अघि भनेको कुरा चाहिँ तिमीले भनिदिइहाल त।
के कुरा? ए
के कुरा?
आज जतिजना कल गर्नुभयो साथीहरू होइन, सानीजी हुनुहुन्थ्यो, भ्यालीभित्र कुरा गर्दैछौँ, महावीरजी हुनुहुन्थ्यो, चन्द्ररेखाजी हुनुहुन्थ्यो भ्याली बाहिरबाट, अमित कुमारजी, ऋतुजी, तपाईँहरू त हुनुहुन्छ जो योचोटि कस्तो भयो भने पहिलो शुक्रबार अन्तर्वार्ता भयो अनिल सिंहसँग, दोस्रो शुक्रबार भनेको हाम्रो रेडियो कान्तिपुरको वार्षिक उत्सव भएको थियो होइन, अनि आज तेस्रो शुक्रबार र नर्मली हामी दोस्रो तेस्रो चौथो पाँच, यदि पाँचवटा शुक्रबार हुँदाखेरि हामी पहिलोदेखि बाहेक लास्ट फ्राइडे र पहिलो फर्स्ट र लास्टको बाहेक चाहिँ हामी श्रोतासँग कुराकानी गरेर त्यहाँबाट हामी आउनुहुने इच्छुक साथीहरूलाई बोलाउँछौँ। तर यो चान्सेस नै भएन यसपालि होइन।
एक हप्ता चाहिँ हामीले छुट्यायौँ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ के अवसर प्रदान गर्ने विचार गरेका छौँ भने तपाईँ इच्छुक हुनुहुन्छ अनिल सिंहलाई भेट्ने भने अवश्य पनि हामीलाई फेसबुक पेजमा चाहिँ मेसेज गर्नुहोला आफ्नो नम्बर र नाम दिएर, यदि इच्छुक हुनुहुन्छ भने हामीले आगामी हप्ता मतलब आगामी दिनहरूमा पनि हामी लिन्छौँ, शुक्रबार अगाडि चाहिँ।
अगाडिसम्म गर्नु होला। अनि हामीलाई नम्बर दिनुभयो भने भेन्यू होइन, त्यसै गरी चाहिँ कति बेला आउने, कहाँ आउने, यस विषय हामी आफै कल गर्छौँ तपाईँलाई। फेसबुक पेजको लागि यदि तपाईँ फेसबुक चलाउनुहुन्छ अभियसली facebook.com/fanaticfriday FANATIC अनि फ्राइडे टाइप गरेर सर्च गर्नुभयो भने अवश्य पनि हाम्रो पेज भेट्न सक्नुहुन्छ। त्यहाँ तपाईँले म्यासेज गरिदिनु होला हामीलाई आफ्नो नम्बर। र आज कल गर्नुहुने साथीहरू त सबैजनालाई गर्नु नै होला भन्छु, अनि हामी आफै कल गर्छौँ होइन।
अहिले भनेपछि हामीसँग लास्ट कलर हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। ओके, गन। हामी अब लिन्छौँ, लिँदैनौँ? अब हामी लिँदैनौँ होला प्रब्लली।
र फेरि पनि अन्तिममा जो जो तपाईँ फोन नगर्नुहुने साथीहरू हुनुहुन्छ काठमाडौँभित्रको रेडियो सुन्ने मात्रै सबैजनाले इच्छुक हुनुहुन्छ। अनिल सिंह चाहिँ एकदमै चर्चित गायक होइन, र यो भेट्ने सुनौलो अवसर चाहिँ नगुमाउनु होला। एउटा रमाइलो ठाउँमा गएर हामी खाँदै पिउँदै होइन रमाइलो कुरा गर्छौँ, फोटो खिच्छौँ, रमाइलो कुराकानी गर्छौँ, खाजा खान्छौँ होइन।
र इच्छुक लिसनर्सले अवश्य जो कोही हुनुहुन्छ भने पनि हामीलाई चाहिँ फनाटिक फ्राइडे यो अफिसियल फेसबुक पेजमा आफ्नो नम्बर र नाम चाहिँ छोड्नुहोला ताकि हामी तपाईँलाई कल गरौँ।
जो कोही हुनुहुन्छ भने अवश्य पनि।
सो यही भन्दै अब भने चाहिँ हामी गीत राख्छौँ अनिल सिंहको, यही गीत सँगसँगै बिदा लिन्छौँ है। र सबै साथीलाई धेरै धेरै धन्यवाद, कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा भाग पनि लिनुभयो। अर्को हप्ता हामी फेरि पनि उपस्थित हुनेछौँ। अर्को हप्ता त अवश्य पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ आफ्नो लिसनरसँग पनि र celebrity of the month Anil सिंहसँग पनि एउटा स्पेसल भ्यान्यूमा। त्यतिन्जेलसम्म हामी दुईजनालाई आज्ञा दिनुहोस्। नमस्ते।